सर्वप्रथम त यहाँहरू सबैलाई नमस्ते। मेरो नाम तारानाथ ओझा। म सरस्वती मावि कृष्णपुर नगरपालिका वार्ड नम्बर 6 स्थित सरस्वती माध्यमिक विद्यालयको प्रधानध्यापक। अहिले वास्तवमै देशभरि सार्वजनिक शिक्षाको शैक्षिक गुणस्तर कसरी अभिवृद्धि गर्न सकिन्छ भन्ने एउटा जनलहर र चासो अत्याधिक मात्रामा बढेको छ। यसै कुरालाई मध्यनजर गरी देशमै हाम्रो नगरपालिका कृष्णपुर नगरपालिकाले सार्वजनिक शिक्षाको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने प्रयोजनका निम्ति थालेको कदम, यसको जति प्रशंसा गरे पनि भ्याउन सकिन्न। हाम्रो नगर प्रमुखले नगर प्रमुखमा निर्वाचित हुँदाका बखतदेखि नै कृष्णपुर नगरपालिकाभित्रका सार्वजनिक विद्यापीठहरूको र त्यहाँ अध्ययन गर्ने बालबालिकाहरूको शैक्षिक गुणस्तरलाई मध्यनजर गर्दै आइराख्नु भएको छ र यसका लागि भौतिक र शैक्षिक रूपमा विशेष गरी उहाँ केन्द्रित भएर लागिराख्नु भएको छ। र अहिले भर्खरै कृष्णपुर नगर पालिकाको नगर सभाबाट त्यस क्षेत्रभित्र, कृष्णपुर नगरपालिका क्षेत्रभित्र काम गरिरहेका, सार्वजनिक पद धारण गरिरहेका जुनसुकै व्यक्तिहरू जति छन्, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, स्थानीय जनप्रतिनिधिहरू अनि शिक्षक कर्मचारीहरू लगायत सार्वजनिक पद धारण गरिरहेका सम्पूर्ण व्यक्तिहरूका बालबालिकाहरूलाई अनिवार्य रूपमा सार्वजनिक विद्यालयमा भर्ना गर्ने र त्यसको प्रतिबिम्बन नगरपालिकामा प्रस्तुत गर्ने भन्ने पत्राचार पनि हामीलाई प्राप्त भइसकेको छ। र हामी पनि सार्वजनिक विद्यापीठको शैक्षिक गुणस्तर सुधारका लागि एउटा प्रहरको हैसियतले एकदमै आफ्नो विद्यालयमा र छिमेकी विद्यालयका प्रहर साथीहरूसँग समेत कोअर्डिनेसन गरेर कसरी यो कृष्णपुर नगरपालिकाभित्रका सार्वजनिक विद्यालयहरूको बालबालिकाहरूको शैक्षिक गुणस्तरलाई वृद्धि गर्न सकिन्छ भनेर हामी अहोरात्र खटेर लागेका छौँ। र अब कृष्णपुर नगरपालिकाको मैले कार्य गर्ने विद्यालय मेरो घरबाट अलि दूरीको हिसाबले टाढा भएको र म गोदावरी नगरपालिका वार्ड नम्बर 1 बसन्तपुर को बासिन्दा पनि भएको कारणले सार्वजनिक विद्यालयमा मैले पनि आफ्नो बच्चालाई भर्ना गर्ने उत्कट अभिलाषा राखेँ। र यो दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालय वास्तवमा सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारमा अवस्थित छ र यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै एकदमै शैक्षिक गुणस्तर अभिवृद्धिका लागि यसले अहोरात्र भूमिका निर्वाह गरिरहेको छ। र यही कुरालाई मध्यनजर गरेर आज मैले आफ्नो बच्चालाई अत्यन्तै उत्साहका साथ मेरो बच्चालाई यहाँ भर्ना गर्न आएको। यस विद्यालयमा मेरो दुईटा छोरीले पनि यसै विद्यालयबाट एसईई परीक्षा पास गरेर अहिले उहाँहरू काठमाडौँमा अध्ययनरत हुनुहुन्छ, साइन्स पढ्दै हुनुहुन्छ। यसै विद्यालयबाट एसईई राम्रो नतिजा ल्याएर एसईई गर्नुभएको छ र म यो विद्यालयको गार्जियन पनि हुँ। र मेरो यो अहिले जो भर्ना गर्न ल्याएको, कक्षा 7मा भर्ना गर्न ल्याएको मैले जो मेरो बच्चालाई छ, यो बच्चाले 3-4 क्लास प्राइमेरी तह पनि यसै विद्यालयबाट पास गरेको र मैले बिचमा बोर्डिङमा राखेको थिएँ र अहिले फेरि मैले चाहिँ मेरो बच्चालाई यहीँ भर्ना गर्ने भनेर ल्याएको छु। धन्यवाद।
बाबु नमस्ते।
नमस्ते, मेरो नाम क्रिस ओझा हो।
हजुर, आज भर्नाको लागि आउनुभएको यहाँ?
हजुर।
ए, किन रोज्नुभयो बाबु, किन भर्नाको लागि यहाँ स्कुल कस्तो छ के छ भनेर सोध्नुभयो कि सिधै आएर चाहिँ हामी दुर्गालक्ष्मी नमुना विद्यालयमा भर्ना हुनुपर्छ भनेर कसरी चाहिँ तपाईँको यो मनमा आयो?
सर्वप्रथम म यो भन्न चाहन्छु कि मेरो बुवा सरस्वती माविको प्रधानध्यापक हुनुहुन्छ र उहाँको नगर प्रमुखले भन्नुभएको छ, सबै सरकारी विद्या कर्मचारीले आफ्नो बच्चा सरकारी स्कुल विद्यालयमा भर्ना गर्नुपर्छ भन्नुभएको थियो र म यहाँ 3 र 4 यहीँ पढेको थिएँ र यहाँ पढाइ पनि राम्रो हुनको कारण मैले 7मा पनि यो दुर्गालक्ष्मी नै रोजेको छु। मेरो दुईटा दिदीहरूले पनि 10 क्लाससम्म यहीँ अध्ययन गर्नुभएको थियो। उहाँले 10 क्लासमा उत्कृष्ट नम्बर लिएर उहाँ चाहिँ अहिले काठमाडौँमा अध्ययन गर्नुहुन्छ। अनि म आफ्नो बुवाको स्कुल पनि पढ्न सक्थेँ, तर यहाँदेखि मेरो घर उता बुवाको स्कुलभन्दा टाढा थियो, त्यसैले मैले दुर्गालक्ष्मी रोजेँ। धन्यवाद।
अनि बाबु थोरै खुसी हुनुहुन्छ?
हजुर।
एकदम खुसी छ?
एकदम।
Thank you, धन्यवाद।